दर्शकबिन नमस्कार। सदाझैँ आज पनि देश विदेशका ठूला ठूला खबरहरूका साथमा उपस्थित भइसकेका छौँ। हामी सधैँ यस्तै ताजा सत्य खबर लिएर उपस्थित हुने गर्छौँ। यदि हजुरले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन र सधैँ ताजा सत्य तथ्य समाचार सुन्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। अब लागौँ आजको खबरतर्फ। शुक्रबार थपिए कोरोनाका 838 संक्रमित, 11 को मृत्यु। शुक्रबार थप 838 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विगत 24 घण्टामा सो संख्याका संक्रमित थपिएका हुन्। थपिएका संक्रमितमा 546 पुरुष छन् भने 292 महिला छन्। यी सहित हालसम्म संक्रमित हुनेको संख्या 30,483 पुगेको गौतमले बताए। यस्तै विगत 24 घण्टामा 250 जना कोरोनाबाट निको भई घर फर्किएका छन्। यी सहित हालसम्म निको हुनेको संख्या 18,214 पुगेको छ। यस्तै देशभर सक्रिय संक्रमितको संख्या 12,132 पुगेको छ। विगत 24 घण्टामा मृतक 11 जनामा कोरोना पुष्टि भएको छ। यसैगरी अब लागौँ अर्को खबरतर्फ। पीसीआर परीक्षणमा सरकारले 3 अर्ब खर्च, एक संक्रमित भेटाउन 1,04,000 बढी लगानी। सरकारले कोरोना भाइरसको पीसीआर परीक्षणका लागि 3 अर्ब बढी खर्च गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालसम्म पीसीआर परीक्षणका लागि सरकारले 3 अर्ब 18 करोड 94 लाख 46 हजार 500 रुपैयाँ खर्च गरेको जानकारी दिएका थिए। हालसम्म 5,79,879 जनाको पीसीआर परीक्षण भएको छ। सरकारले एकजनाको पीसीआर परीक्षणका लागि 5,500 रुपैयाँ रकम खर्च गर्दै आएको छ। अहिलेसम्म गरिएको परीक्षणमा शुक्रबारसम्म 30,483 जनामा संक्रमण पुष्टि भएको छ। प्रवक्ता गौतमले एकजना संक्रमित भेटाउन सरकारले 1,04,630 रुपैयाँ खर्च गरेको बताए। अर्को समाचार रहेको छ, संक्रमण बढ्दै गएपछि 43 जिल्लामा निषेधाज्ञा र लकडाउन। कोरोना संक्रमण बढ्दै गएपछि 43 जिल्लामा निषेधाज्ञा र लकडाउन जारी गरेको सरकारले आइसोलेसन बेडको व्यवस्था गर्न निर्देशन दिएको छ। सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत सबै जिल्लामा आइसोलेसन बेड तयारी गर्न, क्वारेन्टिन बनाउन, निषेधाज्ञा प्रभावकारी रूपमा कार्यान्वयन गर्न निर्देशन दिएको हो। संक्रमण बढ्दै गएको छ, धेरै जिल्लामा आइसोलेसन बेड अभाव छ। हामीले गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयलाई यसको आवश्यक प्रबन्ध गर्न भनेका छौँ, प्रधानमन्त्री कार्यालय स्रोतले भन्यो। प्रधानमन्त्री कार्यालयका सचिव महेन्द्र गुरागाईले मन्त्री परिषदको बैठकबाट आउने निर्णय कार्यान्वयनमा लैजान निर्णय कुरिरहेको बताए। बिहिबार साँझ सुरु भएको मन्त्री परिषदको बैठक राति अबेरसम्म बसेको थियो। मन्त्रालयका अनुसार जिल्ला प्रशासन कार्यालय र स्थानीय तहले गरी 43 जिल्लामा निषेधाज्ञा र लकडाउन जारी गरेका छन्। अत्यावश्यक सेवा, खाद्यान्न अभाव नहोस्, केही कसैले खाद्यान्न नपाएको र कालोबजारी गरेको गुनासो नआओस् भन्नेतर्फ मन्त्रालय सचेत छ। त्यही अनुसार प्रबन्ध मिलाउन जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले बताउनु भएको छ। यसैगरी अब लागौँ अर्को समाचारतर्फ। भदौ 16 देखि शर्तसहित नियमित उडान। सरकारले पीसीआर परीक्षण सहज भएको देशहरूबाट शर्तसहितको नियमित उडान गर्ने भएका छन्। मन्त्री परिषदको बिहिबार बसेको बैठकले भदौ 16 गतेदेखि नियमित उडान सुरु गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सञ्चार र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाका अनुसार दैनिक 500 यात्रु नकट्ने गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उडान तालिका बनाउनेछ। यसरी हुने उडानमा नेपाली नागरिक, कूटनीतिक नियोगका कर्मचारीहरू आउन सक्नेछन् र उनीहरूको 72 घण्टाभित्र पीसीआर टेस्ट गर्दा रिपोर्ट नेगेटिभ आएको हुनुपर्छ र काठमाडौँमा आएपछि 7 दिन आफ्नै खर्चमा होटल क्वारेन्टिनमा बस्नुपर्नेछ। पीसीआर टेस्ट गरेका र नगरेका यात्रुहरू एउटै विमानमा आए सबैलाई क्वारेन्टिनमा राखिनेछ र त्यसको सबै खर्च एयरलाइन्सले बेहोर्नु पर्नेछ। यस्तै पीसीआर टेस्ट सहज नभएका मुलुकहरूबाट चार्टर फ्लाइट मात्र सञ्चालन हुनेछ। पहिलो चरणमा कोरोना भाइरसको संक्रमण कम भएको र संक्रमण भए पनि सजिलै पीसीआर परीक्षण हुने मुलुकबाट मात्र जहाज नेपाल आउन सक्ने गरी पर्यटन मन्त्रालयले तालिका बनाउने भएको छ।
Malaysia, Thailand, Hong Kong, America, Canada, चीन तथा युरोपका विभिन्न मुलुकलाई पहिलो चरणमा खुल्ला गर्ने तयारी भएको अर्थमन्त्री तथा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले जानकारी दिए। अर्को खबर रहेको छ, 26,000 विद्यार्थीले कक्षा 11 पढ्न नपाउने, निर्णय फिर्ता लिन शिक्षाविदको माग। माध्यमिक शिक्षा परीक्षा एसईमा 9,000 भन्दा बढी विद्यार्थीको औसत ग्रेड पोइन्ट GPA 4 आएपछि विद्यालयको आन्तरिक मूल्याङ्कनको विश्वसनीयतामाथि प्रश्न उठाएका छन्। तर यसको अर्को पाटो पनि छ। राष्ट्रिय परीक्षा बोर्डले गत सोमबार नतिजा सार्वजनिक गरेका 4,72,072 विद्यार्थीमध्ये हजारौं विद्यार्थीले कक्षा 11मा पढ्न नपाउने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको अध्यक्षतामा 28 साउनमा बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले एसईमा अङ्ग्रेजी, गणित र विज्ञानमा D+ नल्याउने विद्यार्थीलाई कक्षा 11मा भर्ना गर्न नदिने निर्णय गरेको हो। मन्त्री परिषदको निर्णय अनुसार एसईमा 3 विषयमा D+ ल्याएर मात्रै पुग्दैन, GPA पनि 1.6 ल्याउनै पर्छ। यो वर्ष यी दुवै मापदण्ड पूरा नगर्ने विद्यार्थी करिब 26। कक्षा 11मा भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान र गणित पढ्नका लागि भने GPA 1.6 सँगै अङ्ग्रेजी, गणित र विज्ञानमा C+ ल्याउनुपर्छ। एसई उत्तीर्णको घरमा अबिर जात्रा र अनुत्तीर्णको घरमा मलामी जाने अवस्था आउन नदिन अनुत्तीर्ण नलेख्ने ग्रेडिङ प्रणाली अपनाइएको थियो। तर परिषदले न्यूनतम मापदण्ड तोकेपछि भने कम GPA आउने विद्यार्थी कक्षा 11 पढ्न नपाउने भएका छन्। कक्षा 11मा कुनै पनि संकायमा भर्ना नपाउने भएपछि त अनुत्तीर्ण जस्तै हुने भयो, शिक्षाविद मनप्रसाद वाग्ले भन्छन्। उनीहरूका लागि सरकारले विकल्प पनि दिएको छैन। के उनीहरूलाई खाडी जाऊ भनेको हो? यो वर्ष परीक्षार्थीलाई पूरक ग्रेड वृद्धि परीक्षाको अवसर पनि दिएको छैन। गत चैतका लागि निर्धारित एसई नहुने भएपछि विद्यालयहरूको आन्तरिक मूल्याङ्कनको आधारमा नतिजा प्रकाशन गरिएको थियो। विद्यालयले नै मूल्याङ्कन गरेर पठाएकाले परीक्षा बोर्डले यो वर्ष ग्रेड वृद्धि परीक्षा सञ्चालन नगर्ने घोषणा गरिसकेको छ। यसैगरी अर्को समाचार रहेको छ, विदेशबाट आउनेले 7 दिन होटलमा अनिवार्य बस्नुपर्ने। सरकारले चार्टर तथा उद्धार उडानलाई पुनः सुचारू गर्ने भएको छ। बिहिबार साँझ बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले हवाई मार्गबाट स्वदेश आउने यात्रुका लागि मापदण्ड निर्धारण समेत गरेको छ। अब हवाई मार्गबाट आउनेहरूले काठमाडौँ ओर्लेपछि 7 दिनसम्म होटल क्वारेन्टिनमा बस्नुपर्नेछ। कुनै होटलमा बस्ने भन्ने बुकिङ गरेर मात्र आउनुपर्नेछ। यसका लागि सरकारले होटलहरूको सूची प्रकाशित गरिनेछ र होटलमा बस्दाको खर्च व्यक्ति स्वयंले बेहोर्नुपर्नेछ। विदेशबाट आउनेहरूको सूची त्यस देशमा रहेको दूतावासले तोके बमोजिम हुनेछ। एक दिनमा बढीमा 3वटा फ्लाइटसम्म मात्रै सरकारले उडान अनुमति दिने मन्त्री परिषदले मापदण्ड तोकेको एक मन्त्रीले बताएका छन्। उनले भने, हवाई मार्गबाट तोकिएको मापदण्ड अनुसार सीमित संख्यामा मात्रै मानिसहरू ल्याउने र उनीहरूलाई 7 दिन अनिवार्य होटल क्वारेन्टिनमा राख्ने, कोरोना नरहेको पुष्टि भएपछि मात्र घर जान दिने निर्णय भएको छ। यो निर्णयसँगै माग भएका ठाउँहरूको उडान तालिका बनाएर चार्टर फ्लाइट सुरु हुनेछ। अधिकांश कोरोना संक्रमितको उपचार गरिरहेका अस्पतालहरू भरिएका छन्। थप संक्रमित भर्ना गर्न सक्ने अस्पतालहरूमा ठाउँ छैनन्। स्वास्थ्य मन्त्रालयको बुधबारसम्मको अत्यावधिक विवरण अनुसार उपत्यकामा 2151 जना सक्रिय संक्रमित छन्, जसमा काठमाडौँमा 1789, ललितपुरमा 307 र भक्तपुरमा 57 जना छन्। 2000 बढी सक्रिय संक्रमित हुँदा झण्डै 900 संक्रमित अस्पताल र आइसोलेसन सेन्टरमा छन्। बाँकी संक्रमितहरू होम आइसोलेसनमा छन्।